आज मेरो भान्जा बाबुको बर्थडे हो। मेरो भान्जाले फेरि युट्युब हेर्नु। मैले बोडी टिप्दै थिएँ, फेरि हाम्रो घर पाहुना आउनुभयो अनि यहाँ नास्ता बनाइदिँदैछु। मेरो यहाँ यो 12 बजे फुल फुल्दैछ। यहाँ फुल्दैछ। तिनवटा फुल एउटै गमलामा भएको साथीहरू। यो लालुपाते, यो के भन्छ यसको नाम, पर्पल कलरको फुल छ, त्यो फुल हो। अनि यो त यस्तो राम्रो फुल हो। नमस्कार साथीहरू, स्वागत छ बिका भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। र साथीहरू, आज बिहान पनि पानी आइरह, हिजो राति पनि झरी लाग्थ्यो, अहिले पनि झरी चाहिँ लगाइरह, अहिले त सिमसिम आइरह। यता बाबु दुध लिएर आइसक्यो नि। भिड थियो आज ल्याउन,
अर्को
लास्टै भिड थियो।
त्यहाँ ठिक ठिकै थियो।
नाइके यता तिमीलाई पठाएको ठाउँ
धेरै धेरै भिड थियो।
खालि दुध लिन गयो भने भिड हुन्छ साथीहरू। यति धेरै डेरीहरू छन् नि, तिनवटा चारवटा छन्, चोक चार पाँचवटा छन्, तर हामीले ल्याउने तिनवटा हो। दुईवटामा अलि राम्रो पाइन्छ, अहिले लिएको त खासै राम्रो हुन्न। यता फेरि लास्टै भिड हुन्छ कि, तातो दुध दिन्छन् ओरिजिनल, अरू अन्त फेरि चिसो पाइन्छ। अब चिया बनाउँछु साथीहरू, अनि नास्ता बनाउँछु।
घरिघरि चिसो पनि पाइन्छ।
त्यहाँ नि चिसो त पाइन्छ, भन्नुपर्छ, चिसो दुध दिनु भन्नुपर्छ। अरू आज ब्रेकफास्टमा यो के अरे ब्रेड फ्राई गर्दैछु। नानी बाबुलाई दुधसँग दिन्छु। एकछिन पढ न, अहिले खेले हुन्छ। बिहान बिहानैदेखि हो खेल्न सुरु। खै बहिनी, घरै बास हुन्न मेरो छोराछोरीको त। साथीहरू, मैले आज बोडीको सब्जी बनाउँदैछु। यो राख्दा राख्दै नै यस्तो भइसकेछ। अन्त आज यही सब्जी आलु र बोडी बनाइरहेको छु साथीहरू। राइस कुकरमा भिजाइदिएछु। बोडीको सब्जी पकाएको त हुन्छ, डढेर यस्तो भएछ। म उता बाहिर गएको, आउँदा त यस्तो हालत भएछ। यो बोडी फेरि गुलियो हुन्छ नि त, त्यही भएर धेरै टमाटर हालेर बनाएको, टमाटर मात्रै देखिएन। बनाएको साथीहरू पाक्यो पाक्यो। आज मेरो भान्जा बाबुको बर्थडे हो। मेरो भान्जाले फेरि युट्युब हेर्नुहुन्छ कि मैले भिडियो हाल्ने बित्तिकै, त्यही भएर यही ब्लगदेखि नै जन्मदिनको धेरै धेरै शुभकामना मेरो भान्जा बाबु। अनि सधैँ खुसी रहनु, सुस्वास्थ्य अनि दीर्घायुको कामना, राम्रोसँग पढ्नु, पढ्न त राम्रो पढ्नुहुन्छ, अझै राम्रो पढ्दै जानु भन्न चाहन्छु। म अहिले आउन पाइनँ बर्थडेमा, पोहोर त सरप्राइज दिन गएको थियौँ, अहिले चाहिँ आउन पाइनँ भान्जा, सरी भन्न चाहन्छु है त। साथीहरू, अहिले दिनको 3 बज्यो। अब घर बसेपछि त केही न केही खानुपर्छ। बिहान ब्रेकफास्टमा के अरे उस थियो ब्रेड, अनि खाना खाएँ। अब फेरि त्यो ब्रेड त एक आधा प्याकेट फ्राई गर्दै थिएँ, त्यो पनि आधा थियो, त्यो पनि सकिसके छैन। यति रहेछ दुईवटा बिहान लिएको खाएँ। अब फेरि भात फ्राई गरिदिन लाग्यो। अब भोक लाग्यो भनेपछि त फेरि बनाइदिनु पर्यो। फ्राई राइस पाक्दैछ। अन्डामा के अरे भातमा अन्डा राखेकै खानु त्यही भएर छुट्टै गराइदिएको बाबुलाई। यो नानीले र मैले खान्छौँ, अन्डा बाबुले खान्छ। यो बाबुको, यो नानीको, यो मेरो। अब हामीले दिनको नास्ता खाँदैछौँ है साथीहरू।
आत्माका।
यो काँक्रा राम्ररी उस भएन, मल कम भयो जस्तो हो, यसमा मल हालिदिन्छु। मकै नि हल्का उठ्यो साथीहरू, पहिला त एकदम सुकेको थिएँ, सुतेको थिएँ, अहिले त हल्का उठेछन्। अलिकति बोडी टिप्छु।
साथीहरू, मैले दाना पनि राख्दै, त्यहाँ थोरै मल पनि राख्ने। काँक्रोलाई पानी पानी भयो, खानु हुन्न होला साथीहरू। बिहान बोडीको सब्जी पकाएको सबै डढ्यो साथीहरू। घर खानालाई त भयो साथीहरू, यो ढले पनि अलिअलि। यस्तो फटेङ्ग्रो लगाएन, झरेको छ। आजको मेरो भिडियो यस्तै यस्तै छ साथीहरू, खासै केही छैन। भिडियो दिनदिनै हाल्नु बानी लगाएर नहाल्नु हाल्नु कस्तो कस्तो लाग्छ। कोही कोही त्यस्तो।
यो मेवा फल्दै फलेन, फल्न फले उसै लगायो नि साथीहरू, झरिरहेको के, यस्तो झरेको झरै छ, राम्रो फुलेको। हेर्नु खुर्सानी त कस्तो राम्रो फलेको। अर्को वाला खुर्सानी यो पनि फल्न लाग्यो। अस्ति एउटा टिपेको खायो। मैले बोडी टिप्दै थिएँ, फेरि हाम्रो घर पाहुना आउनुभयो, अनि यहाँ नास्ता बनाइदिँदैछु। बोडी टिप्दा टिप्दै आएको साथीहरू। साथीहरू, पाकेकै पाहुनाको लागि चाउचाउ। मैले आज बिहान ब्रेकफास्ट बनाएको अनि अलिकति गराएको छु, अनि खाना गराएको, अनि फेरि दिनको नास्ता, अनि फेरि अहिले चाउचाउ गराएको। यही भिडियो छ, अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। आज खासै भिडियो गराएन साथीहरू, यस्तै छ, जस्तो छ त्यस्तै हेरेर सपोर्ट गर्नु होला है त। आजलाई यति नै।